आज म खुसी लागेको छु। मेरो मित्रहरूसँग मैले पनि एउटा म गरिबको छोरो, मैले पनि यी बाहुनको छोराहरूसँग, यी छेत्रीको छोराहरूसँग, मेरो तामाङको छोराले उभिएर यो दुई शब्द राख्नु पाउँदाखेरि म असाध्यै खुसी छु। म के कारणमा खुसी छु भने नेपाली काङ्ग्रेसले मलाई आज एउटा रामेछापमा गरिबको छोरालाई, म तपाईँहरूभन्दा गरिबको छोरालाई, मेरो बाउले सुर्तीको व्यापार गर्थे, म सुर्ती व्यापारको छोरालाई आज नेपाली काङ्ग्रेसले पत्याएर रामेछाप हाँक्नु सक्छ यो तामाङले भनेर मलाई टिकट दिनुभयो। म नेपाली काङ्ग्रेसको पार्टी सभापति लगायत म यहाँबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथीहरू, एउटै कुरा म के भन्न चाहन्छु भने अहिलेसम्म नेपाली काङ्ग्रेस एमाले तामाङलाई र जनजातिलाई एमाले नै दिएको छैन, तामाङलाई काङ्ग्रेसले नै मैले बल्ल बल्ल पाएको छु। यसमा तपाईँहरू खुसी हुनुहोस् तामाङ साथीहरू, यस हुनु मैले देखिरहेको छु, म खुसी छु। यो भएर मैले रामेछापको कुरामा म यहाँहरू मन्त्रीज्यूको अगाडि मैले धेरै म भन्नु म चाहँदिनँ। उहाँहरूबाट विकासमा पुगेर संविधान लेखेर सबै काम गरेको मभन्दा अनुभवी मेरो चाहिँ नेताहरू हुनुहुन्छ। अहिलेसम्म कैलाश दाई 3 चोटि उठेको उम्मेदवार पनि हुनुहुन्छ, शान्तिजी पार्टी सभापति नै हुनुहुन्छ। मेरो एउटै सिद्धान्त, मैले रामेछाप जिल्ला बन्नुपर्छ है भन्ने हिसाबमा म रामेछाप गएको छु। मलाई 7 वर्ष म नेपाली काङ्ग्रेसको 46 सालदेखि नै म सदस्य थिएँ, मैले रिन्यू गरिराखेको थिएँ। म 7 वर्षको बिचमा म रामेछाप राजनीति गर्नु प्रवेश गरेर 7 वर्ष बिचमा मैले टिकट पाएँ। तामाङ साथीहरू पनि खुसी हुनुहोस्, आज जितबहादुरलाई नै टिकट दिएको छ एउटा जनजातिलाई, र यङ साथीहरूले एउटा रामेछापमा पनि साथीहरूले, यङ साथीहरूले पनि बुझ्नुहोस्, अब नेपाली काङ्ग्रेसभित्र चाहिँ यङ जेनेरेसनलाई टिकट दियो है, तामाङलाई पनि दियो, मगरलाई नै दियो भन्ने कुरा यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। देखिरहेको कुराहरू हेर्नुहोस्, विकासकै कुरा काम गर्ने हो भने मैले हालै पनि पारिपट्टि 2 नम्बर क्षेत्रमा 4वटा एम्बुलेन्स अहिले तुरुन्तै चुनाव अगाडि नै आउनु सक्ला, चुनाव पछाडि नै आउनु सक्ला। मैले 4वटा एम्बुलेन्स पारिपट्टिको लागि फुलासी, डोरुवा, दोरम्बा, यता हिलेदेवी, बेथाङ, यता चाहिँ तपाईँको हिजो चाहिँ मैले हिजो मात्रै पनि एउटा चाहिँ खाडादेवी देउताको नाममा मैले खरिद गरेँ। यतापट्टि गेलु चनाकु एउटा, तपाईँको चाहिँ साँगुटार देउरली एउटा, भुजी पृथ्वी गुप्तेश्वर एउटा। म के भन्छु भने मेरो मित्रहरूलाई, जसले जिते पनि हारे पनि स्वच्छ तरिकाको राजनीति गरेर जानुपर्छ जिल्लामा। भोलि मेरो कार्यकर्ता कुट्ने, मेरो कार्यकर्ताले भोलि तपाईँहरू कार्यकर्ता कुट्ने, तपाईँहरू हामी बस बिचमा गर्ने, यो कहिले पनि नहोस् भन्ने कुरा मैले पशुपतिनाथ र म बुद्ध भगवान्सँग म प्रार्थना गर्छु। यो झगडाको बिउ कहिले पनि निकाल्नुहुन्न। पार्टीमा जनताले पत्याए, अहिले त म त भन्छु उहाँहरूलाई, म त उहाँहरूलाई बधाई दिन्छु, 29,000 चान्चुनको भोटको फरक छ, तर म एउटा गरिबको छोरा, मैले 14,000 चान्चुन भोट ल्याएर म जित्छु भन्ने मैले विश्वास गरेको छु। यो हिसाबले त हामी त यो प्रचारमै नहिँड्ने पनि हुने हो, डराउने हो, डराएर हिँड्नुपर्ने हो। म त्यो कुरालाई पनि म भोलि जनताले पत्यायो, मेरो चाहिँ साथीभाइले पत्यायो भने मैले भोलि म जित्ने सम्भावना होला। तर मैले जितेको खण्डमा मैले रामेछापलाई अब मलाई गर्नुपर्ने कुराहरू मैले रामेछापमा धेरै छ। एयरपोर्ट 32 सालमा एयरपोर्ट खन्नु सुरु गर्यो मन्थलीको, 35 सालमा एयरपोर्टबाट प्लेन चल्यो, तर त्यहाँ धेरै भयो। नवराज सुवेदी मन्त्री भयो, आङछिरी मन्त्री भयो, लक्ष्मण दाई मन्त्री भयो, त्यसपछि कमल दाई कमल चौलागाई मन्त्री भयो, त्यसपछि धेरै हाम्रो चाहिँ साथीहरू अहिले लास्टमा त पिचमा चढ्ने मन्त्री भन्ने को हो भन्दाखेरि हाम्रो चाहिँ श्यामजी चढ्नुभयो। त्यो बेलामा पनि मैले ढाँट्नु, म ढाँटेर कुरा गर्न जान्दिनँ। पुष्पबहादुर बोगटी, स्वर्गीय पुष्पबहादुर बोगटीज्यू नेकपा माओवादीको मन्त्री हुनुहुन्थ्यो, उहाँले कुनै पनि विरोध नगरेर हाम्रो प्रस्तावलाई पास गरेर त्यो मन्थली एयरपोर्टको पिच पनि मेरो प्लानिङमा गएर मैले बजेटको चाहिँ व्यवस्था गरेर म केही नभए पनि मैले त्यहाँ गएर त्यो एउटा मन्थलीको चाहिँ एयरपोर्ट पनि पिच गर्ने कालोपत्रे गर्ने मैले चाहिँ त्यहाँ पाइयो। अर्को कुरा धेरै कामहरू मैले व्यक्तिगत कामहरू गरिराखेको छु, म अझै पनि गर्छु। मैले चाहिँ हिजो पनि खाडादेवी मन्दिरको नाममा एउटा एम्बुलेन्स मैले खरिद गरिदिएको छु, त्यहाँको चाहिँ पुजारी ल्याएर चाहिँ मैले हिजो त्यहाँ डकुमेन्ट लगाएर चाहिँ मैले दिएको छु। अब म जित्यो भने पनि जित्नु त गाह्रो होला 29,000 भोटमा, तर म जित्यो भने पनि मैले रामेछापलाई हारे पनि रामेछापलाई मैले एक भएर म अगाडि बढ्नेछु। र रामेछापको लागि म वास्तवमा नेपाली काङ्ग्रेसको टिकट पाए पनि म त्यहाँको साझी उम्मेदवार भन्ने म साझी उम्मेदवार मैले भन्ने मैले गरेको छु। मैले सामाजिक काममा कुनै एमाले, कुनै माओवादी, कुनै भेदभाव राप्रपा कुनै नभनिकन मैले सामाजिक काम गरेको छु। अस्ति मन्थलीमा खिम्तीमा गाडी त्यो चाहिँ बाढी पहिरो आयो, त्यहाँ को काङ्ग्रेस मात्र थियो त्यहाँनिर, त्यो एमाले मात्र थियो त्यहाँनिर, माओवादी मात्र थियो। तर मैले होइन, म रामेछापको मेरो दाजुभाइ, म जनता भन्दिनँ तपाईँहरूलाई, मेरो दाजुभाइहरूलाई मैले उद्धार गर्ने मौका पाएँ। म यस्तो उद्धार मैले धेरै ठाउँ गरेको छु, अझै गर्नेवाला पनि छु। मैले रामेछापलाई यो चुनाव प्रचारको लागि मैले बोल्ने होइन, भोलि पनि गर्नु सक्ने कुरो बोल्नुपर्छ। मैले पर इयर वर्षको 5 वर्षसम्मको लागि रामेछापमा 1 नम्बर क्षेत्रमा 25 लाख, 2 नम्बर क्षेत्रमा 25 लाख स्कुल बनाउने हो कि मन्दिर बनाउने हो कि कुनै गुम्बा बनाउने हो कि सामाजिक काम यो 5 वर्षको लागि मैले 25 लाख वारिपारी 50 लाख पर इयर मेरो वर्षको मेरो व्यक्तिगत मेरो तर्फबाट मैले त्यहाँ दिने प्रतिबद्धता म यहाँहरू जनाउँछु। मभन्दा कुनै राम्रो दिने मान्छे छ, व्यक्तिगत 50 लाख रुपियाँ दिने मान्छे छ र मैले अहिले एउटा स्काभेटर यो चुनाव पछाडि मैले तुरुन्तै पारी लिँदैछु, लिइसकेको छु। मैले चुनावमा साथीहरूले के भन्ला भनेर मैले चाहिँ दिएको छैन। वारी र पारी मैले चाहिँ 88-88 लाखको स्काभेटर किनेर मैले पारी र वारीलाई मैले दिँदैछु। मभन्दा दुईवटा दिने मान्छे छ, फेरि अन्यथा नल्याइदिनुहोस् है, मभन्दा चारवटा दिने मान्छे छ कोही छ भने त्यसलाई रामेछाप बन्नुपर्छ भने म त्यसलाई सहयोग गर्ने मैले प्रतिबद्धता जनाउँछु। यहाँहरूले मलाई एउटा चाहिँ गरिबको छोरो, तामाङको छोरो, नेपाली काङ्ग्रेसले पत्याएको हिसाबले मलाई यहाँहरूले एकचोटि सबै यहाँहरूले नै कार्यक्रम जो जसले भए पनि एमाले माओवादी जहाँ जहाँ भयो भने मलाई भोट दिनुहोस्, मलाई जिताउनुहोस्, म रामेछापमा बनाउँछु। र मैले एउटा त के भन्छु भनेदेखि राज्य खोक्रो भइसकेको छ, यो राज्यले माननीयहरूले पनि यो आउने भत्ता तलब लिनुहुन्न भन्ने मैले चाहिँ म जित्यो भने म माननीयज्यूहरूलाई पनि भन्छु, यो लिनुहुन्न, राज्यको पैसा लिनुहुन्न भन्ने कुरा म भन्छु। तर सबैले त्यो मान्दैन होला जस्तो लाग्छ। तर मैले त्यहाँ जितेर गएपछि त्यहाँको पाउने भत्तालाई पनि 1 लाख रुपियाँ पायो भने मैले अर्को 1 लाख थपेर दुइटै क्षेत्रलाई गरिब गुरुबा कापी कलम स्कुल कहाँ पढ्नु सक्दैन, कुन स्कुल बनाउनु पर्ने हो, म त्यो पनि त्यसलाई त्यो एउटा उखान छ नि, भैँसी किन्दा पाडा फेरि भने जस्तो त्यो 1 लाखलाई पनि मैले अर्को 1 लाख थपेर मैले वारिपारी दिने छु। अरू मैले गर्नुपर्ने कुराहरू यहाँहरूलाई मैले जितेपछि म हेर्नु कुनै पनि पार्टी मलाई एमाले माओवादी राप्रपा म जुनैसुकै कार्यक्रममा जान्छु, यहाँहरूलाई म के अनुरोध गर्छु भने कसैलाई पनि मुख नछाडु। ए काङ्ग्रेस फटाहो, ए एमाले काङ्ग्रेस एमाले भन्ला, ए काङ्ग्रेस फटाहो यस्तो कुरा गर्ने भन्ला, त्यो नभनिदिनुहोस् भन्ने म अनुरोध गर्छु। काङ्ग्रेसले भन्ला त्यो दुईटा बामहरू एक बास हामीसँग डराएर यिनीहरू फटाहो यिनीहरू भन्ला, म काङ्ग्रेसलाई पनि त्यो भन्नु म लाउँदिनँ। स्वच्छ तरिकाले रामेछापमा इमान्दारसँग रामेछापको राजनीति गरौँ। मभन्दा सिनियर राजनीति गर्ने यहाँ मेरो आदरणीय मित्रहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ र यहाँले स्वच्छ राजनीति गरेर त्यहाँको जनतालाई कुन चाहिँले जनतालाई चित्त बुझाउँछ त्यो जनताको पछि लागेर, जनता पनि त्यहाँको दाजुभाइको पछि लागेर स्वच्छ हामीले चुनाव गराएर रामेछापमा झडप नपर्नुहोस्, कुनै झगडा भएन, स्वच्छ भएर चुनाव गर्यो, जितोस् र जितेर आएको छ भन्ने कुरा कुशालजी भए पनि मलाई मन्त्रीज्यूलाई म चाहिँ धन्यवाद दिन्छु र हाम्रो चाहिँ कैलाश दाईलाई पनि दिन्छु, शान्तिजीलाई पनि त्यही भन्छु। स्वच्छ उम्मेदवार भएर स्वच्छ तरिकाले हामीले काम गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने म यो अनुरोध गर्दै यहाँहरूबाट म अब यो चुनावमा अलिकति गाह्रो पनि हुने रहेछ। म त पहिलोचोटि न बाजेपट्टि बाउपट्टिबाट राजनीति गरेको पनि थिइनँ, यता आमापट्टिबाट राजनीति गरेको थिइनँ। मैले यसो सिकेको हिसाबले अलिक मुस्किलै पर्ने रहेछ, तैपनि एउटा कुल्लीको नाइके भएको हिसाबले कहाँ लाने, कहाँ गर्ने, कहाँ खाने, के गर्ने भन्ने कुरा चाहिँ अनुभव हिसाबले भएर मैले एकता भएर म लडेको छु। यहाँहरूलाई मेरो शुभकामना छ, जित्नुहोस्, स्वच्छ तरिकाले जितेर रामेछाप बन्नुपर्छ भन्ने मैले यो अनुरोध गर्दै रामेछापको सब मेरो चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई, म यो प्रेस युनियनको साथीहरूलाई, पत्रकार मित्रहरूलाई रामेछाप बन्नुपर्छ र पत्रकारले पनि ठिक्क सिस्टमभित्र बसेर लेखिदिनुहोस्। हरेक बढाइ चढाइ लेखेर कसैको नगरिकन पत्रकार भने तपाईँहरू यो देशको एउटा अङ्ग हो, यसलाई चाहिँ आफ्नो पार्टीमा छ भनेर एउटा घुमाइदिने, अर्को पार्टी छ यो पत्रकारले नघुमाइकन रामेछापको स्वच्छ राजनीतिलाई अगाडि बढाउनुपर्छ र रामेछाप बन्नुपर्छ। र म सुल्तान जस्तो चाहिँ गोर्नायक सुल्तान जस्तो धनी भए त म सबै सम्पत्ति रामेछापलाई दिइदिन्थेँ। तर अहिले पनि मेरो 51 वर्ष उमेर भयो, अब मलाई केही पनि चाहिँदैन। मैले हुनेसम्म मेरो व्यक्तिगत सम्पत्ति सक्नेसम्म मैले व्यक्तिगत सम्पत्ति लगेर रामेछापमा मैले एउटा फर्पुमा पनि एउटा गुम्बा बनाइदिएको छु। उहाँको शान्तिजीको सिमानामा मैले एउटा गुम्बा बनाइदिएको छु 11 लाख रुपियाँ हालेर। अब शान्तिजी नेता हुनुभयो, सभापति हुनुभयो, उहाँको गाउँमा एउटा भिर रहेछ, लुते भिर नहोई, त्यो चाहिँ तामाङ तामाङ जोड्ने ठाउँ रहेछ माथि लेकमा, यता फर्पुबाट जोड्ने र उहाँ नगरीबाट जोड्ने लुते भिर रहेछ। त्यो लुते भिरलाई नै अस्ति मैले गएर बोलेको थिएँ, फोरिदिएँ मैले अस्ति। लुते भिर पनि बाटो ट्याग खोलेको छ। यसो भन्दै मैले कहाँ गर्नुपर्ने, तपाईँले बाटो घाटो भोटको लागि होइन, तपाईँले इच्छा पर्छ भने दिनुहोस्, मैले माग्ने हो। छोरी बढ्यो भने कुटुम्बरले चाहिने कुमेन्टरले मिल्ने कुमेन्टर आयो भने कुटुम्बरले माग्न आउँछ छोरी, इच्छा दिने नदिने बाबाआमाको कुरा हो। त्यही भएर मैले यहाँहरूलाई अनुरोध गरेँ, मलाई भोट दिनुहोस् भनेर मैले यहाँहरूलाई अनुरोध गरेँ। मैले सबै हेरेँ, यहाँ यसो हेर्दाखेरि मेरो तामाङ दाजुभाइ साथीहरू पनि मैले देखेको छु। बल्ल बल्ल तामाङ छोरीले एउटा टिकट पाएर ल्याएको छ ठुलो पार्टीबाट। अब उहाँहरू ठुलो पार्टी हुँदै हुनुहुन्छ र मलाई पनि यो तामाङको छोरीले एक एउटा भोट हालेर अगाडि बढाएर मलाई जिताइदिनुहोस्, म रामेछाप बनाउँछु भन्ने मैले प्रतिबद्धता गर्दै मैले केही नराम्रो कुराहरू केही साथी नेताजीहरूले भएनछ भने पनि मैले क्षमा माग्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, लाल सलाम।